नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। अनि विराटनगरको मौसम चाहिँ अहिले चाहिँ एकाएक 5 बजेतिर चाहिँ पानी परेर शीतल त नभनौँ तर हैन यस्तो भएको छ, किनकि अचेलभरि चाहिँ पानी परे पनि शीतल चाहिँ हुँदैन है साथीहरू, पसिना चाहिँ आइरहेको छ। अनि दिनभरि चाहिँ कतै नभएको गर्मी थियो, एकदम आलस तालस नै भइरहेको थियो। अनि अहिले चाहिँ पानी परेर अलिकति राहत भनौँ। अनि आजको भिडियो चाहिँ मैले स्टार्ट गरेको छु, किनकि आज चाहिँ 6 बजेदेखि हाम्रो जुम्बा क्लासको एमके के भन्छ एमकेमा चाहिँ आज जुम्बा क्लासहरू के के प्रोग्राम छ क्या साथीहरू। अनि त्यसैको लागि म चाहिँ निक्लिन आँटेको। 6 बजेदेखिको क्लास 6 यहीँ बजिसक्यो, किनकि मलाई दिउँसो यस्तो टाउको दुखेर नजाम कि भनेको, फेरि साथीको फोन आयो, फेरि पानी पनि पऱ्यो नि त, अनि भइरहेको थियो, फेरि जान लागेको। म तयार भइसक्यो नि, यो सानो यो विन्ड सिटर लगाएको छु, पानी सिमसिम चाहिँ छ जस्तो लाग्दैछ, त्यही भएर साथीहरू। अनि अब उहीँ गएर भिडियोहरू चाहिँ बनाउँछु, तर त्यहाँ अब जुम्बाहरू गर्नुपर्छ नि त, अनि गानाहरू हुन्छ, अब हेर्दै जाउँ के के हुन्छ साथीहरू। अनि इन्डियाबाट चाहिँ एकजना म्याडम पनि आउनुभएको छ अरे, अनि त्यही भएर आज चाहिँ हाम्रोमा ठुलै प्रोग्राम छ 2 घन्टाको। अनि साथीहरू, हजुरहरूले चाहिँ सुन्नुभयो कि भएन, फेसबुक यो युट्युबहरू सबै बन्द हुन्छ भन्ने होइन। अनि मैले पनि सुनेँ। अनि हुन त मेरो त अहिले त फेसबुकमा मेसेन्जर पनि चलेको छैन, इन्स्टा पनि चलेको छैन, यो युट्युब चाहिँ चलिरहेको छ, अनि फेसबुक चाहिँ चलिरहेको छ अहिलेसम्म चाहिँ भगवान्को कृपाले। अब के के हो साथी केही बुझेको छैन मैले पनि होइन, अब के कारणले यस्तो उस्तो, अब बुझेपछि चाहिँ भनौँला, तर बन्द नहोस् भन्छु म चाहिँ होइन। अब सोसियल मिडियामा रमाउने मान्छेहरू धेरै हुनुहुन्छ, घरबार संसार नै चलाएको पनि हुनुहुन्छ होइन, नराम्रो हुन्छ, नहोस् सबैको, कसैको के रोजीरोटी नखोसियोस्, सबैको राम्रै होस् भन्न चाहन्छु म चाहिँ होइन। अनि त्यही भएर अब चाहिँ म चाहिँ हिँडेको साथीहरू, अब म हजुरहरूलाई उहीँ गएर भेट्छु। आइसकेको छु यहाँ होइन। अनि यहाँ चाहिँ पछाडि देखिरहनु भएको छ हाम्रो जेटफिट डान्सिङ सेन्टर, यो चाहिँ हाम्रो हो जुम्बा क्लासको। अनि यहाँ चाहिँ उहाँ म्याम चाहिँ आज आउनुभएको, अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सर जावेद सर। म चाहिँ अलरेडी ढिलो भइसकेको छु, म चाहिँ अब भित्र जाँदैछु साथीहरू। ल म चाहिँ भित्र हिँडेको साथीहरू। अनि यहीँबाट चाहिँ हाम्रो ठुलोको पनि बिहेको पार्टी भएको हो नि त, त्यही भएर यो पार्टी प्यालेस चाहिँ मलाई थाहा थियो साथीहरू। तर अँध्यारो आइरहेछ होला नि, यस्तो लाइटिङहरू छ, बाफ्रे ड्याङ ड्याङ भइरहेछ, सुरु भइसक्यो र मार्नुहुन्छ होला सरले मलाई। त्यहाँ चाहिँ डान्स गानाहरू हुन्छ कि, अनि अब खिच्न मिल्छ कि मिल्दैन थाहा छैन, यहाँबाट चाहिँ यति खिचेँ मैले।
Okay, so we start with the national anthem and then मैं थोड़ी बातें करूँगी, but अभी we do the national anthem.
साथीहरू, हामी चाहिँ यहाँ पुरा साथीहरू, अनि यसमा चाहिँ धेरै गाना बजेको भएर चाहिँ मैले चाहिँ भोइस ओभर गर्नु पर्यो। अनि यो गाना भोइस ओभर नगरी हाल्दाखेरि चाहिँ मेरो कपिराइट लागेर मैले फेरि भिडियो पनि डिलिट गर्नु पर्यो नि त, त्यही भएर यति चाहिँ म भोइस ओभर गर्दैछु। अनि हाम्रो सर र म्यामले चाहिँ यो हाम्रो जेटफिट डान्स सेन्टरबाट चाहिँ जुम्बा क्लासबाट चाहिँ यो प्रोग्राम राख्नुभएको थियो एमकेमा, एमके पार्टी प्यालेसमा। अनि बाहिरबाट दिल्लीबाट म्याम पनि आउनुभएको थियो, सबिना नाम जस्तो लाग्छ मलाई होइन। तर एकदमै राम्रो प्रोग्राम भयो होइन, हामीले यति इन्जोय गऱ्यौँ र म्यामले पनि धेरै इन्जोय गर्नुभयो, हामी एकदमै खुसी भयौँ, यति रमाइलो पनि भयो। अनि तर यो गानाहरूले चाहिँ युट्युबमा दिँदैन नि त साथीहरू, नभए त यस्तो मजा मजाको गानाहरू थियो। मैले गानासहित हाल्दा चाहिँ मेरो भिडियोमा कपिराइट लगाइदिएर चाहिँ मैले भोइस ओभर गरेको। अनि हाम्रो ग्रुप चाहिँ यतापट्टि छौँ क्या, मजाले नाचिरहेछौँ जे होस्। तर मैले चाहिँ अब भिडियो खिचेको भएर म चाहिँ देखेँ कि देखिनँ थाहा भएन, तर जे होस् धेरैजना हुनुहुन्थ्यो, यति रमाइलो भयो। हाम्रो सर र म्यामले यति राम्रोसित अर्गनाइज गर्नुभएको रहेछ, खुसी लाग्यो। जे होस् कहिलेकाहीँ बिचबिचमा यस्तो प्रोग्रामहरू हुन्छ। एकचोटि योभन्दा पहिला पनि स्विमिङ पुलमा हामीले धेरै रमाइलो गरेको थियौँ र यहाँ पनि धेरै रमाइलो भएको छ। अनि हजुरहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो जेटफिट जुम्बा क्लासमा आउन सक्नुहुन्छ।
साथीहरू, अनि हाम्रो चाहिँ भित्र पुरा जुम्बा क्लास भइरहेछ होइन। म्यामले पुरा गराइनु भएको छ, यस्तो बाफ्रे एक्टिभ म्याम। उहाँले बेली डान्स गराएको, मेरो त पुरा बेला डान्स भइरहेको थियो। उहाँको जस्तो त यस्तो यस्तो यस्तो, मेरो त न केही लच्किन्छ केही लच्किन्छ साथीहरू। अनि यहाँ चाहिँ पुरा यस्तो रमाइलो भइरहेछ, तर पसिना पसिना पसिनाले पुरा भित्र कतिवटा एसीले पनि मलाई चाहिँ काम नगरेर म त्यहाँ बाहिर हावा खान आएको साथीहरू। अनि यहाँ चाहिँ पानीहरू पिउनु पनि राखिदिनु भएको रहेछ, पानी पिउन आएको। अरू त सबै ठिक लाग्छ साथी, यो गर्मीले नै सक्दै सक्दिनँ क्या म चाहिँ। के भएको हौ हेर्नु त, यहाँ तरर पसिना पुरै ड्रेस भिजेको। अनि चाहिँ हाम्रो रेड फिटको बिल्ला। सो साथीहरू, यस्तै छ, रमाइलो छ। भित्र चाहिँ पुरा गाना बजिरहेको छ, त्यही भएर म चाहिँ बाहिरतिरै डुलिरहेको छु। अब चाहिँ म जान्छु भित्र। यहाँ म्यामलाई स्वागत गर्ने कार्यक्रम हुँदैछ। अनि अब हाम्रो खादा सम्मान गरिरहेछौँ।